चक्र भाइले हामी पाइलटले चाहिँ हामीलाई चाहिँ तारेको होला।
दाजु, यो भिडियो मेरो बुढोले देख्यो भने चाहिँ मलाई चाहिँ मार्छ, अरू त दाजु, यो भिडियो मेरो बुढोले देख्यो भने चाहिँ मलाई चाहिँ मार्छ, अरू त त्यस्तै हो होइन। किन ड्राइभरसँग बसेको भनेर मार्छ, हेर्नु पैसा पठाइदिएन भने सिधै म तपाईँको घरमा आउँछु।
ल ल ल, मेरो घरमा आउनुहोस् ल।
ड्राइभर के गर्दो
ठुलो ठिक छ?
कि
रहेछ?
हाम्रो नातिनीहरू
त चक्रसँग जानु पर्यो कि तपाईँसँग आउनु पर्यो।
ठिक छ? अब चक्रले बिगारेको छैन, मेरो त 5वटा छ, चक्रसँग ठिक होला।
तपाईँले भिडियो बनाएको अब
फाइनली आइसक्यो हामी। अब यो चाहिँ हामी यता धरान जानेछौँ। हामी यता 5 तलाबाट आइपुगेका छौँ यताबाट। अनि यो चाहिँ हामी धनकुटा जाने बाटोमा आइपुगेका छौँ हामी। फाइनली हाम्रो टोली, हाम्रो गाडीहरू आइसकेको छ। अनि म पनि यहाँ आइसकेको छु। अनि ल नातिनीहरू ल खाउँ है अब खाना। ल हुन्छ त त्यहाँको ज्याकेट नलाएको बस पुग्यो। जाउँ हामी चाहिँ अब यहाँ मणि सबजना हामी चाहिँ लाग्यौँ। अब यो चाहिँ हाम्रो दिदीको घर। हामी यहाँ बस पार्क लाग्यौँ। हाम्रो गाडी आउँदैछ, बसमा आयो भन्छन्। ल गाइजहरू हामी चाहिँ लाग्यौँ। अब यहाँ दिदीको घर बस्यौँ।
गाउँतिर जानुपर्छ।
अब गुरुबार सट्टा आइपुगेर हामी चाहिँ लाग्यौँ। अब हाम्रो यात्रा जानेछ झापाको।
ए विराटनगर
भाइ त चाहिँ अगाडि बसिस्। ल हामी अब झापा पुग्नेछौँ आज।
हो अरे। अल्छी चाहिँ अल्छी लाग्छ हलो कि हलो भने त अब कोदालो हुने भयो। यहाँ नेटवर्क केही छैन। फोन गर्नु न।
हाम्रो चाहिँ यात्रा यसरी हुँदैछ। हाम्रो ठुलै अलिक राम्ररी बस, यहाँ यताउता नगरी यता जानु पर्ने।
मेरो बुढो छ, मेरो त बुढो छ अरे।
यता हाम्रो गुरुजी हुनुहुन्छ। म छु नि तपाईँको लागि, टेन्सन नलिनु आजको लागि।
बढेर बिजोग छ अरे भन्दैछ।
बाटोको हालत यो छ हेर्नुहोस् है साथीहरू, हामी कोरिडोरको बाटो
अब ठिक छैन है।
ल आउँदैछ।
त्यही त खोला बढेर बिजोग छ अरे। कुद्दा कुद्दै आगो लाग्छ।
त्यही समस्या नि आजको हाम्रो कोरिडोरको बाटो चाहिँ एकदम हुस्सुमा छ है
भरे मान्छे आगो लागि गइयो भने तनाव होइन,
मान्छे आगो लाग्यो भने त हड्डी पनि भेटिँदैन त पर।
साथीहरू।
लागेको भेटिँदैन।
12,000 भोल्ट आगो लाग्दा अनि कस्तो हुन्छ डेन्जर होइन।
पिच बाटो यस्तो हुन्छ नि, पिच बाटो खतम। अब हामी चाहिँ लाग्दैछौँ। यता हाम्रो चक्र भाइ हुनुहुन्छ। आज हामीलाई यात्रा गर्ने चाहिँ पाइलट यता हाम्रो चक्र भाइ पाइलट, यता पाइलट हो हाम्रो आजको यात्रा चाहिँ।
पाइलट होइन ड्राइभर होला नि त। पाइलट भन्नु त फेरि भोलि भाइरल भएर बिजोग हुन्छ भयो। जाने व्यक्तिहरू सबै फर्किने।
आज चाहिँ हामी धरानको बाटो लाग्दैछौँ। आज हामी कोरिडोरको बाटो लाग्यौँ साथी हो। यति राम्रो ठाउँमा आज हामी जाँदैछौँ। हाम्रो यात्रा आउँदैछ। ल हामी चाहिँ आज चाहिँ धरानको यात्रा गर्दैछौँ साथीहरू। आज यात्रा हाम्रो यस्तै रहनेछ। हाम्रो दाइहरू ल यता बहिनीहरू हुनुहुन्छ, यता हाम्रो चक्र भाइ हुनुहुन्छ, हाम्रो आजको पाइलट।
बाटो छैन अरे, आधी बाटोदेखि फर्किनु पर्छ होला, के गर्ने त आमा? खोला बढेको छ अरे कि पर तर्दैन होला गाडी।
अब हामी चाहिँ लाग्दैछौँ।
आउँछ है काँचा, आउँछ ल काँचा आज।
कोरिडोरको बाटो लाग्दैछौँ। बाटो यस्तो हुस्सुमा छ।
भनेको अरे त नि
पम्प कतिको चल्छ हौ?
चल्छ होला नि अब हाइड्रोको गाडीहरूले।
अनि अब यता माथि माथि लाउँछ, तल तलै लाउँछ होइन, लाउँछ। पुरा पेट्रोल पम्प।
बसेन हुँदा चाहिँ सजिलो हुन्छ नि काम गर्नु,
पैसा एक रुपियाँ पनि दिँदैन रहेछ, आफ्नो रोजीको पैसाले बनाउनु पर्छ नि, कहाँ कति पैसा।
धन्दा पो थाम्छ है ठेकदारहरूले।
अब एकछिन हेरेर भएन भने आउँछौँ हामीहरू फर्किन भात खानु।
आज चाहिँ झापाको यात्रा यो हालत छ हाम्रो। अब खोलामा छिर्न पाइयो भने त पाइयो, पाइएन भने त बिजोग होइन।
बिजोग रमाइलो छ अब होइन।
रमाइलो बिजोग रमाइलो। हामी चाहिँ अब यहाँ आइपुगिसकेको छौँ। अब यहाँदेखि हामी धरान पुग्नेको हाम्रो जस जग्गा। नखाने बहिनी, बहिनीले मलाई रेड बुल किन्दैछ त नखाने भन्दा नि हो ल। अब हाम्रो धरानको यात्रा हामी टक्क अब यहाँदेखि हामी धरान पुग्नेछौँ, अनि मात्रै हामी फेरि लाग्नेछौँ साथीहरू। आजको खोलाको अवस्था हेर्नेछौँ, अनि त्यो पछाडि तपाईँहरूलाई दिनेछौँ। यहाँ हाम्रो दाइको आज हाम्रो हाकिम साहेबसँग हिँडेको, म हाकिम साहेबसँग हिँडेको, अब हिँडेको कस्तो हुन्छ
बर्बाद भयो कि क्या हो।
के तर्नु भयो त भनेको थियो। हामी चाहिँ अब सदा जाँदैछौँ नाउ खोला तर।
म त गर्नु सक्दैन।
अब
तपाईँ यतै मधेसतिरको होला नि त बासिन्दा।
म मधेसै नै हिँडेको, त पनि मधेस जस्तो छ नि हेर्नु त।
म पनि त्यस्तै छु।
अनि उहिले तपाईँको 60 70 65 डिग्रीको घाममा बस्ने मान्छे पो त हामी त।
ए साउदी जानुभएको थियो
साउदी कता दुबई बस्ने मान्छे यस्तो।
खोला कत्रो आएको छ।
यस हाम्रो चक्र भाइले, हामी पाइलटले चाहिँ हामीलाई चाहिँ तारे खोला।
दाजु? यो भिडियो मेरो बुढोले देख्यो भने चाहिँ मलाई चाहिँ मार्छ, अरू त त्यस्तै हो होइन। किन ड्राइभरसँग बसेँ भनेर मार्छ। हेर्नु, पैसा पठाइदिएन भने सिधै म तपाईँको घरमा आउँछु।
ल ल ल मेरो घरमा आउनुहोस् ल।
ड्राइभर
ल ठिक छ हाम्रो नातिनीहरू
कि त चक्रसँग जानु पर्यो कि तपाईँसँग आउनु पर्यो।
ठिक छ। अब चक्रले बिगारेको छैन, मेरो त 5वटा छ, चक्रसँग ठिक होला
तपाईँले भिडियो बनाएको अब कुन त
होइन चक्र?
हो नि,
म त 5जना भयो, अब तपाईँ
सकिन्छ पाल्न चाहिँ।
पाल्न गाह्रो गाह्रो छ अहिले चाहिँ।
गाह्रो छ हौ। यहाँ चाहिँ हामी रमाइलो गरेर जाँदैछौँ साथीहरूलाई धरान चाहिँ।
मेरो छोराछोरी बुढो पनि लानुपर्छ कि
बुढो आज अनि विदेशै जाँदैन
गइहाल्छ। यहाँ नेपाल बसेर के काम छ र? कामै छैन।
जाने भनेको अघि निन्द्रामा एकचोटि पुगेको थियो, कसले पठाइहाल्यो।
आउने हेर्न आके
साउदी पुग्नु भयो कि हङकङ पुग्नु भयो?
साउदी पुगेको थियो। यसो रासन पानी आएको त बाटो केही खानु होला,
भैँसेटा भैँसेटा आइपुग्यो है साथी हो।
घर बनाएछ होला सानो। पुरा फोनमा दिँदैछ अनि खाली गाडीहरू जस्तो कुद्दैछ त होइन त। यस्तो क्या डक्टरलाई मात्रै देखाउनु पऱ्यो भने त भ्याइन्छ, टेस्टहरू पनि गर्नु पऱ्यो भने चाहिँ भ्याउने सम्भावना हुँदैन। कुनै कुनैको रिपोर्ट त अब आज टेस्ट गरिन्छ, पछि सोमबार कि कहिले पनि पाउँछ, त्यतिखेर मात्रै पनि पाउँछ।
त्यति बेला फेरि रिपोर्ट लिन जानु कि बस्नु पर्यो।
रिपोर्ट लिन जानु पऱ्यो, देखाउनु पऱ्यो डक्टरलाई, टिकट काट्नै पऱ्यो, फेरि रिपोर्ट देखाउँदा भ्याउँछ। ए हप्ता दिनसम्म भ्याउँछ नि त। ए यो स्वास्थ्य बिमाको चाहिँ हुँदैन क्या, एकचोटि काटेपछि सक्यो। एकचोटि काटेपछि भनेको काटेपछि टिकटै मात्रै छ भने त हुन्छ होला भोलिपल्ट पनि होइन, तर टिकट भइसक्यो, डक्टरलाई देखाइसक्यो भने सक्यो,
गाह्रो गाह्रो।
अर्को काट्नै पर्छ। एउटै मान्छेले दिनमा दुई ठाउँ देखाउनु पनि पाइँदैन।
यहाँ त यति खानु पर्दैन कि क्या हो?
ए छरपष्ट होला
सबै छरुवै छ छरिहाल्छ। हिजो यहाँ 2 घन्टा बस्नु हो,
छरपष्ट खोलाहरू
2 घन्टा बस्यो।
यो त सिधै पो सक्यो है पुल होइन, यो त
यहाँ
बिचमा अब गरिसक्यो भने लगभग सबै सिधै
धेर धेर छैन नि। यो त हेवा खोलाको स्टाइलको भयो नि, पहिला गाउँै थियो होला नि यहाँ पनि। कस्तो हेवा खोलामा, ए हेवा खोला अरे फेमे खोलामा त कत्रो गाउँ थियो त।
चरुवा खोला हो। गाडी सबै ठुलो गाडी यो बाटो हिँड्छ नि आजभोलि त।
आउँदैन त्यत्रो बगेको थियो नि, आज पनि ठुलै रहेछ त नि।
बनाइदिएछ
त्यो छरुवा खोला हल्का
त्यो उता हेड अफिसमा फोन गरेको थियो अरे, आज पठाउँछु भनेको थियो अरे भन्नु
एउटा चाहिँ मऱ्यो होला नि अरू सबै त्यो पानी।
लगो।
मऱ्यो होला नि बिचरा।
थिएन नि सुरु सुरु त, भरे पो मान्छेहरूले धेरै टेकेर पो उ गरेको।
यो चाहिँ तमरको सबैभन्दा छरिएको भाग है भनेर देखाउनु त्यो चाहिँ।
ल भरे म भनौँला यार।
यार
यति बाटो है न त हौ।
होइन, बुझ्दैन कि के हो?
के
कि साइड चाहिँ के कुदाएको
अघि अलिक ए
यस्तोले बाटो दिएन र नि।
उसको पेटमा उकै घुम्दैन हो, बिजोग छ अनि उसलाई पनि बिजोग छ नि त।
ट्याक्सीले खेदाउँदै लगेको चाहिँ दियो होला झन्।
टर्निङै टर्निङ रहेछ।
होइन नि
रेडबुलको कुरो थियो बाटोभरि, तिमीहरूलाई मात्र किन्नु, दाजुले किनिदिएर खाइहाल्यो, के पाएको छैन।
दाजुले किनिदिएको थियो त अघि,
म सुतेको बेला मलाई दियौ न कि
किनिदिएको हो नि अघि।
किनिदिएको एक्लै खाइहाल्यो।
साथीहरूलाई दिँदा भएको पर्दा कम्ती लोभिने रहेछ र।
म यो खाना खाएको ठाउँमा किन्नु ल। अब
जाने
ठुलो ढुङ्गामा भ्यागुता टाँसे कस्तो हुन्छ भइगयो त अनि।
भेगुताको श्रीमान श्रीमान जस्तो हुन्छ होला नि फेरि होइन?
कसो अरे दाजु?
भेगुताको के भेगुताको जोडी जस्तो हुन्छ होला नि
हुन्छ के हुन्छ र? भ्यागुताको भाले कि पोथीबाट ठुलो हुन्छ नि।
होइन?
घुम्छ
छरुवा पदुवा सब
पतुवा त सुनेको छैन है।
कमुवा पनि छ एउटा, यो पछाडि आउने कमुवा आउँछ, त्यस पछाडि लेदे खोला आउँछ, अनि मात्रै भगुवा आउँछ।
सबै रातो माटो होला कि।
रातोमा हुन्छ। त्यो तपाईँले उठाउनु कि हामीलाई गफ लागेको हो कि के हो के भन्नु।
होइन
यो पारीको डाँडो साह्रै मनपर्छ यो भित्ता चाहिँ मलाई।
जानु हौ दाजु, तलबाट ठेल्छु म,
मैले लान्छु ल, म बोक्छु ल, तपाईँ बोक्नु ल।
तलबाट ठेल्छु म, ठेलिराखेर आइजान्छु नि। तपाईँ आफै चल्नु
यो बाढ हनुमान दाजु तपाईँ ठोक्नु ल, बोक्नु ल, हनुमान जस्तो।
त्यो अलिक मिल्दैन।
ल
त्यसो बोक्नु सक्ने भए पहाडै बोकेर ल्याइदिइहाल्थेँ नि म तपाईँको लागि।
हनुमान जस्तो होइन
कस्तो आयो
कालो माटो।
राजा भयो त नि।
स्वातिन
ए
अलि फेरि गाडी रोक्दैन
गुरुजी भाइ, यो पछाडि के थियो?
हजुर
हामी चाहिँ अहिले यो खोला कटेर गयो।
यार, भरे भन्नुपर्छ नि यार गरेँ। ल आजको हाम्रो यात्रा चाहिँ रमाइलो भयो नातिनीहरू।
उतै साइड गरौँ न, उता भित्रबाट छिरौँ हामीहरू यार।
नलुक्नु न हौ नातिनीहरू, नातिनीहरू सब लुकेर यता हौ नातिनी, हौ नातिनी यता हेर्नु न हौ।
दाइ दाजु
दिदी भन्दा भन्दै हामीले दिदी बुढी बुढी साह्रो मन परिगयो पनि तपाईँले पछाडिदेखि दिन्छ है फेरि भिनाजुले।
अन्त होइन नातिनी नि मेरो त नातिनीहरू हो
त्यही नै होटेल र त्यही नै होटेल छ ल बेबी।
दाजु। आजको दिवस हाम्रो यात्रा चाहिँ रमाइलो छ। यता हाम्रो चक्र भाइको गाडीमा आएको एकदम रमाइलो छ होइन चक्र भाइ?
हामी पनि छौँ त।
रमाइलो धमाइलो
नमस्कार।
यत्तिको रमाइलो जिन्दगीमा कहिले हुँदैन होला होइन?
खुसीतिरैमा
ल ए बोज्यो नातिनी नउठिनु है
हाम्रो गाडी के अरे लोकल के पो भन्छ हौ
आइपुग्यो यहाँनिर।
एक वर्षमा।
किन?
छोरा पर्खाइ भयो त
ए
11 बज्यो भनेपछि
यो भ्लग बनाउने दाजुले चाहिँ उतो सिटमा तल छेउमा राख्नुपर्छ क्या खासमा चाहिँ।
म त यही नि यो चाहिँ धनकुटा जाने बाटो।
यहाँ जाउँ होला, उता छैन।
माथिल्लो होटल त सुक्यो कि यो याक्खा? ए यो याक्खा माथिल्लो।
माथिल्लोमा पो खाना खाए
फाइनली आइसक्यो हामी। अब यो चाहिँ हामी यता धरान जानेछौँ। हामी यता पाँचताबाट आइपुगेका छौँ यताबाट। अनि यो चाहिँ हामी धनकुटा जाने बाटोमा आइपुगेका छौँ हामी। फाइनली हाम्रो टोली हाम्रो गाडीहरू आइसकेको छ। अनि म पनि यहाँ आइसकेको छु।
हुँदैन विराटनगरतिर त अहिले गायब।
अनि ल नातिनीहरू ल खाउँ है अब खाना। ल त्यति खलास हामीलाई पनि चाहिएको थियो।
त।
ल चक्र भाइ खाना खाउँ है मजाले। भोक लाग्यो ल। ओ नातिनीहरू खाना खाउँ है। ल हामी चाहिँ अब खाना खानु लागि गाइज। अब हामी चाहिँ टक्क खाना खाने हो। खाने खाना खान्छ धरान हामी चाहिँ जाने जाने हो। अनि आइसकेको छौँ हामी। यो चाहिँ मूलघाट हो। खाना चाहिँ कस्तो थियो नातिनीहरू? खाना चाहिँ मिठो थियो थिएन?
खाना मिठो, माछामा नुन अलिक कडा।
ल यो तपाईँ हामी चाहिँ मूलघाटको त्यसो लाग्यो साथीहरू।
यसो
गर्मी साह्रै गर्मी लाग्छ आजभोलि फेरि होइन।
पनि हाल्नु पर्यो एक दुई
छेउमा यत्रो 80 किलोको ज्यानहरू बस्छ झार्नु।
यो चाहिँ हाम्रो नमस्ते झर्ना जाने बाटो अरे। नमस्ते झर्ना जाउँ आज बस्ने जाउँ चक्र भाइ।
ल
नमस्ते झर्नामा त के अरे बस्ने ठाउँ छैन।
आखिरीमा के छ?
हो र, त्यहाँ ऊ छैन, ऊ पाइँदैन के अरे
पर्वती बेल्ट त्यहाँ घुम्नु जाउँ हौ चक्र भाइ।
जाउँ।
कहाँ जाउँ?
अहिले
अब एकछिन जाने कहाँ जाउँ भनेर
गाडी रिजर्भ गरेर
त्यो सुन्नीमा
त्यो भाइरल छ हौ यो डाँडा। भोलि चाहिँ हामी बस्दै बस्दै जानुपर्छ है ठुलो केटा, ठुलो दाजु। भोलि चाहिँ बिहानै हिँड्नुपर्छ, बस्दै बस्दै जानुपर्छ।
तातो भयो त तल भाइ।
त्यहाँ
रहेछ त
छ त नि कुरो यो त छ त।
साँच्चै राम्रो राम्रो छ
ढुकै ढुको कस्तो राम्रो।
यहाँ, राम्रो छ हौ ताजा।
एभोकाडो छ कति रुपियाँ किलो भन्नु?
हजुर यता पनि आइपुगेछौँ। ल राम्रो छान है चक्रा भाइ, भरे तल खाने राम्रो छान्न ल।
सब्जी
अँ हाम्रो नातिनीहरू त्यो यसरी बोकेपछि कहाँ हुन्छ तपाईँहरू, अनि मातिहाल्छ नि यता हाम्रो नातिनी। केही पाउँदैन मेरो सकिँदैन नि यो त। धरान पनि आइपुग्यो।
मकै झुन्ड्याएको छ त हौ, चढाउने राखेको के मान्छे त जायो। यातायात झर्ने भाइलाई बिस्तारै धरानमा निकाल्नु चाहन्छ।
बजार पनि यस्तो हुँदो रहेछ नि, यहाँ पनि पो बाइकहरू पाउँदछ नि धरानमा पनि।
श्री जय गणेश भण्डार,
यहाँनिर माछा भौडी जाने होइन।
श्री जय गणेश भण्डार।
अस्ति हामी र होइन।
अब धरानमा पनि गाडी पाउँदछ नि, यो अटोहरू बाइकहरू पनि।
अचम्मै
अचम्मै अचम्मै अटो पनि बनाएको छ धरानमा त,
तपाईँ यस्तो भुँडी ठुल्ठुलो भएको मान्छे
सिटी पनि बनाएको छ अटो धरानमा त। लु यो हेलमेट लगाएको दाइ पनि पाउँदो रहेछ।
आसै सिद्रा बनायो।
रुद्राक्ष
ल अब हामी चाहिँ धरान आइपुग्यौँ, हामी अन्तिम आइपुग्यौँ हामी चक्रा भाइसँग लिएर।
निरै स्वर्ण गृह पनि यहाँ छ है।
यता हाम्रो नातिनीहरू सबैजना अब छुट्टिने बेला भयो।
ए त्यो बाँदर कत्रो भएको हौ, यत्रो भइसकेछ।
ल हामी रुद्राक्ष चौकी है।
ल रुद्राक्ष चोकमा आइपुग्यौँ।
यहीँ झर्ने।
त्यसो भन्छ
किधर है इधर है नातिनीहरू, बाई बाई, भेट्दै गर्नु होला न, भेट्दाखेरि बाजे भनेर बोलाउनु होला, नमस्ते बाजे भन्नु होला।
नमस्कार बाजे।
ल कोसँग जाने, हामी त लाँदैनौँ।
तपाईँसँग त जाँदिनँ पनि।
ऊ हाम्रो त कन्या केटासँग जानु न, कोसँग जाने त नि?
पर्खेर लानु।
त्यत्रो मोटो मान्छेलाई कसैले लाँदैन पनि, पाल्नु पनि सक्दैन। ल है साथी, हामी फाइनली धरान पुग्यौँ। हामी टक्क हामी पुगेर हामी बस्दैछौँ। यहाँ मूर्तिहरू यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सुनसरीको मुटु भन्ने ठाउँमा हामी यहाँ धरानमा आइपुगेका छौँ। यो धरान देखेको घन्टाघरमा अनि एकदमै खुल्ला हुन्छ। यहाँ चाहिँ बस 12 घन्टा आएर बसहरू नआएर अलिक खुल्ला हुँदो रहेछ। अझ एकदम खुल्ला देखिन्छ। हामी यो ठाउँमा रेस्ट गर्दैछौँ। ल अब हामी फाइनली यहाँ हामी पुगिसकेका छौँ। अब हामी फाइनली यहाँ पुगेर आज काम पऱ्यो, अब गर्मी नै छ हौ साथीहरू। ल फाइनली हामी धरान पुगिसकेका छौँ। हामीहरू केही क्षणमा अब यो चाहिँ धरान हो, यो धरानको श्रम संस्कृति कार्यालय चाहिँ धन्यवाद। है हामी चाहिँ अब धरानबाट इटहरी लाग्यौँ। ल दाजुभाइ चाहिँ लाग्यो यात्रा गर्दैछ, धेरै दिन भइसक्यो भाउजू भेटेको छैन, बसन्ती भेटेको छैन। आयो इटहरी बजार पनि आइपुग्यौँ है साथी हो। अब इटहरी बजारबाट हाम्रो आज यहीँ बसाइ हुन्छ कि दुबई हुन्छ थाहा छैन होइन। यो बाटो चाहिँ त धरान जाने बाटो, यो बाटो काठमाडौँ जाने बाटो, यता विराटनगर जाने बाटो, यता चाहिँ बिर्तामोड जाने बाटो। हामी ठ्याक्कै चोकमा आइपुगेका छौँ। ट्राफिकहरूले अनि त्यकै दुःख पाएका छन्। उस्तै छ। यो चाहिँ हाम्रो धरान जाने रोड एकदम। यो चाहिँ काठमाडौँ जाने बाटो यता चाहिँ, अनि यता चाहिँ विराटनगर जाने बाटो, यता चाहिँ बिर्तामोड जाने बाटो।